नमस्ते, आज हामी मधुबन नगरपालिकाको नगरपालिका रोडमा रहेको लामिछाने बहुउद्देश्य फर्म, योभन्दा अगाडि चाहिँ दुई तिनवटा भिडियोहरू चाहिँ हामीले यहाँको फर्मका सफलताका कथाहरू देखायौँ भने आज चाहिँ यो फर्म 4 वर्षमा आइपुग्दा यो फर्मले विभिन्न खालका चाहिँ आरोह अवरोहहरू चाहिँ झेल्दै आएको छ। त्यसै विषयमा चाहिँ कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ यसै फर्मका चाहिँ प्रोप्राइटरसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्ते, मेरो नाम चित्र लामिछाने, मधुबन 6 नगरपालिका रोड। विगत 5 वर्षदेखि सुरुवात हो यो ड्रागन फ्रुट लगभग 16 कट्ठामा गर्दै आएको।
नमस्कार, म एक राजोली, मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख। म सधैँ सफलताका कुराहरू मात्रै नभएर किसानहरूसँग उहाँहरूलाई परेको चाहिँ समस्याको विषयमा पनि भिडियो बनाउने गर्छु। त्यस कारणले चाहिँ आज चित्र लामिछानेजीको यो चौथो भिडियो हो, जसले चाहिँ धेरै सफलता मात्रै होइन असफलताका कुराहरू पनि ल्याइरहेको छु र कृषि प्रविधि युट्युब च्यानलमा यो भिडियो राखिनेछ, तपाईँले त्यहाँ गएर चाहिँ हेर्नुहोला विस्तृतमा। अब हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, अब यहाँ अब विस्तृतमा हामी कुराकानी गर्न गइरहेका छौँ र यहाँको फर्मको के कस्ता चाहिँ अवसरहरू देख्नु भएर चाहिँ यो फर्म स्थापना गर्नुभएको हो र अहिले के कस्ता चाहिँ चुनौतीहरू आइपरेका छन् र यहाँले चाहिँ सुरुवाती अवस्थामा के सोचेर यो लगानी गर्नुभएको थियो र आज चाहिँ यहाँको मनमा के कस्तो विचारहरू उब्जिरहेको छ?
पुनः नमस्कार। यो ड्रागन फ्रुट खेती आफैमा नराम्रो होइन, तर हाम्रो यहाँको हावापानी र मुख्य माटो यसको लागि विशेष गरी मेरो अनुभवले भन्छ, किन भन्दा अरू ठाउँ पनि घुम्दै जाने क्रममा अलिक चिम्ट्याए के अरे ओसिलो माटो र ओसिलो चाहिँ भू बनोट भएको माटोमा चाहिँ अत्याधिक राम्रो हुँदो रहेछ। हाम्रो यहाँको भू बनोट भनेको पानी पर्दा रेल रेल र घाम लाग्दा ठकठक एकदम साह्रो माटो हुने भएको कारणले गर्दा जराको वृद्धि विकासदेखि लिएर हरेक कुरोमा चाहिँ र अत्याधिक गर्मीको कारणले त्यति मैले सुइटेबल मानिनँ। किन भन्दा धेरै आफैले अध्ययन अनुसन्धान गर्दाखेरि यो मैले यो निष्कर्षमा पुगेँ। अब हिउँदभरि राम्रो मलजल गऱ्यो, यता गोडमेल गऱ्यो, बुटो राम्रो भएको हुन्छ। जब चाहिँ गर्मी मौसम सुरु हुन्छ ठ्याक्कै कता कताबाट चाहिँ अब गर्मीले र रोगले, यो ढुसीजन्य रोगले गर्दा असफल भइरहेछ। किनभने दोस्रो वर्षसम्म त राम्रै भएको थियो, उत्पादन आशाजनक नै भएको थियो। त्यहाँदेखि यतातिर अत्याधिक गर्मीले गर्दा तेस्रो वर्षमा तपाईँको यो धेरै क्षति भयो, यो डढाइदियो लुले र त्यसबाट सङ्क्रमण फैलेर त्यो रोग कन्ट्रोलै गर्न सकिएन।
जस्तो कस्तो कस्तो खालको चाहिँ समस्याहरू चाहिँ यहाँले झेल्नुभयो?
र
जस्तो अब यो ड्रागन फ्रुटमा यहाँले चाहिँ झेलेका चाहिँ समस्याहरू, जस्तो अब सुरुदेखि नै यहाँले ड्रागन फ्रुट लाउनुभयो, यसमा के कस्ता चाहिँ रोग अथवा चाहिँ अरू पनि प्राकृतिक कारणहरू जस्तै अब
यसमा पहिलो वर्ष तपाईँको यो फौजी किराले धेरै अत्याधिक क्षति गर्यो, नरम त्यो कलिलो मुन्टाहरू खाइदिने, त्यो कन्ट्रोल गर्नै सकिएन।
हजुर
अनि लास्टमा विज्ञहरूको सल्लाह सुझाव लिएर अब गर्दाखेरि कन्ट्रोल भयो। त्यहाँदेखि अत्यधिक दुई वर्ष त अत्याधिक राम्रो भएको थियो, एकदम उत्साहित थिएँ, यसमा केही छ भन्ने कुरो सोचिरहेको थिएँ।
हजुर हजुर,
अब अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ फर्मको अब पोहोर साल तपाईँको अत्याधिक गर्मी र लुले गर्दा क्षति पुर्यायो भने यो साल तपाईँको
जस्तो अरू के जस्तो यहाँनिर चाहिँ रोगहरूमा चाहिँ के कस्ता रोगहरू चाहिँ देखिएछन्?
रोगमा विशेष गरी तपाईँको यो फङ्गिसाइड नै मुख्य रहेछ यसमा।
फङ्गस होइन, कस्तो खालको लक्षण देखाउँछ नि सुरुमा?
फङ्गस यसमा अब पहिला सुरुमा कनिकाको दाना जस्तो सेतो धब्बा बस्ने र बिस्तारै बिस्तारै त्यो पाक्दै गएर अनि कुहिने, डाँठ कुहिने।
ए, डाँठ कुहिने,
त्यो तपाईँहरू देख्नु जम्मै यो काटेको भागहरू जम्मै त्यो त्यसैको सङ्क्रमण हो।
पछि यस्तो यो ऊ जस्तो तार जस्तो भित्रको चाहिँ हड्डी बाँकी रहने।
यसको भित्र यो हड्डी मात्रै जसो छ तर मरेको छैन बुटो।
हजुर
तर यहाँनिर देख्नुहुन्छ नि यो फङ्गसकै अब अलिकति कन्ट्रोल भएको चाहिँ हो यो।
हजुर हजुर, यस्तो पछि यस्तो दाग हुने अनि यस्तो भएर चाहिँ सडेर जाने होइन, सर्ने खालको चाहिँ यो चाहिँ ढुसीको कारणले भन्ने कुरो चाहिँ पहिचान भयो।
सुरुमा सेतो धब्बा बस्छ, यो पछि यस्तो भएर सर्दै जाने भयो।
र अनि यो ढुसी नियन्त्रण गर्ने के के प्रयास गर्नुभयो?
मैले ढुसी जान्ने तपाईँका यो अब विशेष गरी यसलाई के भन्छ कोपर अक्सिक्लोराइड र अनि यो यसको मुख्य त्यही नै हो जस्तो लाग्छ, किन भन्दा सिफारिस गरेको नै त्यही नै छ।
हजुर,
मैले अब यो कोपर अक्सिक्लोराइड अब ब्लाइटक्स 50 जस्ता विषादीहरू अहिले मार्केटमा नपाएको अवस्था छ।
कासुगा माइसिन भन्ने पनि कतै प्रयोग गर्नुभयो?
मैले त्यो पनि युज गरेँ, तर चाहिँ त्यसले पनि भएन।
भएन।
मैले जब यहाँबाट नेपालगञ्जदेखि लिएर तपाईँको नानपारादेखि बहराइच र के अरे मिपुरासम्म पुगेर लखनऊसम्म चाहिँ पुगेर मैले यसको विषादी अब खोजेर ल्याएँ।
नजिकका भारत।
तर भने जस्तै चाहिँ यसको चाहिँ विषादी पाउन सकिएन यो वर्ष, त्यसले गर्दा धेरै क्षति भयो।
हजुर।
तर अहिले अलि आज पनि मैले यसमा लगभग ढुसीजन्य विषादी छिटेको छु, आज छिटेको।
ए भर्खरै छिट्नु भएको छ है। भनेपछि यसमा सबभन्दा ठुलो चुनौती भनेकै यही ढुसी, यो फैलने र बिस्तारै पहिला सानो पिम्पल्स जस्तो आउने, पछि चाहिँ बढ्दै जाने, त्यो लिजन कुहिने होइन।
यो फङ्गस ढुसी नै हो यसको समस्या। यता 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 हेर्न सकिन्छ यसको विशेष। यता त अब कटिङ गरेको छ तपाईँको, अब यहाँ यसमा देख्न सकिन्छ नयाँ बिरुवा हो, हेर्नुहोस् नयाँ बिरुवा हो यो।
हजुर हजुर। ए न ए सुरुवाती अवस्थाको लक्षण यस्तो हुन्छ।
सुरुवाको लक्षणको यस्तो देखिन्छ। यो विशेष गरी कलिलोमा लाग्छ, यो छिप्पिएकोमा लाग्दैन यो होइन, कलिलो अवस्थामा लाग्छ यो।
हजुर हजुर। अनि पहिला यस्तो भएर आउने, अनि बिस्तारै बढेर यस्तो हुने, अनि सडेर चाहिँ अनि यो भित्रको तार जस्तो मात्रै जस्तो निस्किने, अनि बिरुवा चाहिँ कमजोर हुने होइन।
फर्स्ट यस्तो भएर आयो, बढ्दै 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 गएर अनि यस्तो भएर जान्छ, सडेर तारमा जस्तो रहने, कमजोर, बिरुवा कमजोर हुन्छ। अब यता देख्नुहुन्छ
अनि यतातिर पनि त बिरुवा थियो होला नि, यता फेरि हटाउनु भएको कि नयाँ लगाउनु भएको?
यसमा सेतो भेराइटीको थियो पहिला।
हजुर
अब अहिले पोहोर सालको अत्याधिक गर्मीले त्यो धेरै क्षति भइसकेपछि त्यो पुनः चाहिँ त्यसलाई चाहिँ विसर्जन फालेर अहिले चाहिँ अर्को C2 भन्ने भेराइटी अहिले लिएर लगाएको हो।
हजुर
त्यो असिनाले धेरै क्षति गर्यो, त्यहाँ असिना हानेपछि तपाईँको त्यहीँबाट सङ्क्रमण फैलेर तपाईँको यो ढुसी जन्ने रोग देखा पर्यो।
हजुर हजुर
त धेरै प्रयास गर्दा पनि कन्ट्रोल गर्न सकिरहेन। तर यतिखेरको उसले चाहिँ अलिक केही काम गर्छ भन्ने चाहिँ शङ्का भएछ। दुईचोटि भयो अलिकति कन्ट्रोल भएको होला, नत्र पुरै चाहिँ दबाब तपाईँ देख्नुहुन्छ यो पहिलोचोटि गर्दाखेरि अलिकति केही कन्ट्रोल भएर गएको हो कि भन्ने जस्तो लाग्छ होइन।
हजुर। सुरुको धब्बा यो हो।
यो सुरुको यो हो, अनि योभन्दा अगाडिको सुरुको यो हो।
ए हजुर हजुर
तर यो अलिकति कन्ट्रोल भएको भित्र चाहिँ सडेको त छैन यो, अब यो उकिन लाग्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अब कोही कोही ठाउँमा भित्र अत्याधिक पैसामा कुहिएको छ
कुहिएको छ। यसरी चाहिँ यसको सङ्क्रमण भनेको यही खालको चाहिँ मुख्य समस्या हो।
यही हो मुख्य समस्या नै यही छ अहिले।
समस्या। अब यहाँले जस्तो जुन लगानी गर्नुभयो भने लगभग अहिलेसम्म सुरुदेखि यहाँको आर्थिक लगानी कति भयो होला यो 18 कट्ठा 16 कट्ठामा?
अहिले सपोज टोटल लगानी भन्दाखेरि लगभग भेटायो वर्षमा लगभग डेढ दुई लाख, 2 लाख जति समथिङ त अब गोडमेलदेखि लिएर मलजललाई र विषादीहरूलाई लागिहाल्छ होइन।
वर्षेनी वर्षेनी होइन?
वर्षेनी 4 वर्षको 8 लाख त त्यही भयो।
4 वर्षको 2 लाखको दरले 8 लाख त त्यही नै भइहाल्यो।
तपाईँको 20-22 लाख रुपियाँ पहिला सुरुमै लकडाउनमा गर्दाखेरि हरेक कुरो महँगो थियो, बिरुवाहरू तपाईँ 900 रुपियाँ प्रति बोटको दरले ल्याएको होइन। त्यतिखेरको अब नै थियो। अब अहिले 200-250 300मा बिरुवा पाउँछ।
हजुर।
अब मैले यही बिरुवा तपाईँको 150को दरले डाला नै ल्याएर लगाएको मैले। अब यही त हो नि तपाईँको यतिसम्मको बिरुवालाई लगभग 1-1.5 फुट होला यो, यहाँसम्मको यो डालालाई मैले 150को दरले हाम्रो ग्लोरियाकोबाट फर्मबाट ल्याएको।
सुरुमा हजुर लिएर आउनुभयो यो हिमबहादुर पुन सरको उहाँको फर्मबाट लिएर आउनुभयो।
हेमबहादुर पुन मगर उहाँको फर्मबाट लिएर आएको।
ल, र यहाँको यस्तो एउटा त ढुसीको कारणले भयो, सुरुमा फौजी किराले असर गर्यो, त्यसपछि गर्मी अत्याधिक लु चलेको कारणले, लुको कारणले चाहिँ क्षति भयो होइन। र साथसाथै यो साल चाहिँ के कारणले क्षति भयो नि?
यो साल वैशाख 21 गतेको विनाशकारी असिनाले सबै पूर्ण ड्यामेजै गरेको अवस्था थियो।
हजुर हजुर
त्यहाँपछि जुन ड्यामेज भएको बिरुवा लिफहरू काटेर फालियो।
हजुर
त्यहाँपछि तपाईँको ठ्याक्क जुन पलाएको थियो त्यो पलाएको डाला जब ठ्याक्कै यो किसिमको ढुसी नयाँ उसमा चाहिँ तपाईँको फैलियो।
हजुर। फैलियो।
यो यस्तो सेतो धप्पा देखेर
हजुर। भने असिनाले चाहिँ यसलाई चाहिँ डाँठलाई हानेर चाहिँ घाउ बनायो, अनि त्यसमा फङ्गस फेरि डेभलप भयो होइन, ढुसी डेभलप भएर त्यहीँबाट सङ्क्रमण फैलिएर नयाँ बिरुवामा पनि त्यस्तो भयो।
त्यहीबाट चाहिँ सङ्क्रमण फैलिएर भएको। यो नयाँ बिरुवाको तल यतिखेर त सानो भर्खर त्यो सानो यतिसम्म हुँदाखेरि क्षति भएर आएको छ यहाँसम्म होइन।
ए हजुर, यो असिनाले हानेको।
यो असिनाले हानेको दागहरू छ, यो असिना हानेको दाग हो नि होइन।
हजुर हजुर।
यहाँदेखि माथि असिना परेको छ नि, तर चाहिँ यसकै कारणले गर्दा यहाँ चाहिँ सङ्क्रमण फैलियो क्या।
भनेपछि यो देशमा केही गर्छु भनेर चाहिँ युवाहरू जस्तो वैदेशिक रोजगारबाट हजुर पनि एउटा वैदेशिक रोजगारमै हुनुहुन्थ्यो होइन, फर्केर यहाँ लगानी गर्नुभयो, एउटा उत्साह पनि थप्नुभयो। मधुबनमा यो दोस्रो फर्म थियो होइन, यो पहिलो फर्म पनि
बर्दियाको पहिलो फर्म नै हो यो, ड्रागन फ्रुटको पहिलो फर्म नै हो।
बर्दियाको पहिलो फर्म नै थियो। र यहाँहरू जुन सुरुमै बर्दिया जिल्लामा त्यति बेला यति ठुलो फर्म चाहिँ कसैको पनि थिएन, दुई चारवटा बिरुवा त सबैले लगाएको थियो होला।
छैन माथि।
तर एक किसिमको ऊर्जा दिइराख्नु भएको थियो, तपाईँको भिडियोबाट धेरैले चाहिँ हेरेर चाहिँ प्रेरणा पनि मिलेको थियो। अब यसरी चाहिँ धरापमा परिरहेको छ हजुरको यो अब व्यवसाय भनौँ न, एक किसिमले धरापमा परिरहेको छ। अब यो धरापमा पर्दै गर्दा अब चाहिँ के सोच बनाउनु भएको छ यसलाई? अब यो पूर्ण यसलाई चाहिँ राम्रो बनाएर लैजाने अथवा चाहिँ यसलाई छोडेर अरू केही गर्ने अथवा के सोचमा हुनुहुन्छ?
मेरो अब सोच भनेको अब गर्नु त यसैमा कृषिमै के गर्छु भन्ने भावना हो मेरो, तर म थाकिसकेँ हेर्नुहोस्।
हजुर
न चाहिँ अब सरकारतिरबाट कुनै केही सल्लाह सुझाव र सहयोग कुनै अपेक्षा गर्ने अवस्था पनि छैन रहेन र आफूले लगानी गर्यो, लगानी अब ब्याज तिर्नै गाह्रो भएको अवस्था छ।
हजुर हजुर।
हेर्दै जाउँ अब समयले कता कता डोर्याउँछ। अब म त्यो समयलाई छोडिदिएको छु, मैले म थाकिसकेँ म त।
ए भन्नाले अब व्यावसायिक हिसाबले कृषिमा म यो गर्छु अथवा त्यो गर्छु भन्ने सपना अब लगभग निराश अवस्थामा पुगिसक्नुभयो।
सपना चाहिँ लगभग लगभग निराश भएको चाहिँ निराश पुगिसकेँ म।
अब यसरी चाहिँ हरेक उद्यमीले जुन हजुरलाई जुन खालको चाहिँ एउटा प्राकृतिक प्रकोपदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ रोगहरूले असर गर्यो र यहाँले चाहिँ त्यति गर्दाखेरि राज्यबाट जस्तै पाउने सुविधाहरूमा के के सुविधाहरू चाहिँ केही लिनुभयो कि लिनु भएन राज्यबाट?
राज्यबाट अब पहिलो वर्षको तपाईँको यो बिमाबाट चाहिँ तपाईँको मुद्दा चलिरहेछ, त्यो उहाँले अबसम्म क्षतिपूर्ति पनि दिनुभएको छैन। दोस्रो वर्षको उसमा चाहिँ गरिनँ मैले, केही भएन, त्यसरी केही समस्या भएन, बिमा त गरेको थिएँ। तेस्रो वर्षको बिमामा तपाईँको अर्को बिमा कम्पनीमा गर्दाखेरि उहाँले लगभग 5,80,000 कति यो जो नयाँ बिरुवा ड्यामेज भएको देख्नु भएको छ, यो सबैको त्यो उहाँले चाहिँ 5,80,000 रुपियाँ चाहिँ बिमा यो ड्यामेज भएको भनेर प्रमाण गरेपछि यो फालेर नयाँ बिरुवा लगाउँदा उहाँले 5,80,000 दिनुभएको हो
हजुर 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 हजुर। एउटा बिमाबाट त्यति चाहिँ भयो
बिमाबाट त्यही हो। अब सरकारबाट सहयोग 50% सहयोग भन्ने हो भने यही हो तपाईँको यो मोटर यो सिँचाइको कार्यक्रम छ यो 5 लाखको, 2.5 लाख भनेको आफ्नो, 2.5 लाख चाहिँ सरकारको, यही हो सरकारले दिएको भनेको जे भने पनि।
एउटा। हजुर हजुर हजुर।
त्यहाँदेखि उपरान्त अब परेको बेलामा अहिले असिनाको पर्को भन्ने बेलामा खै कोही अब न नगर सरकार आयो न चाहिँ कुनै सरकार आएर क्षतिको चाहिँ आँकडा हेरे न सान्त्वना दिए। सरकारसँग नै दुखी नै छु म।
ए भनेपछि अब युवाहरूले जस्तो हजुर जस्तै धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ अब यो यस्तो खालको चाहिँ व्यवसाय गर्दा जस्तो नयाँ नयाँ थियो नि त यो त यहाँको हावापानी अनुसारको थिएन, नयाँमा हात हाल्दाखेरि चाहिँ जुन खालको तपाईँले सुरुमा मिठो र पछि बिचमा गएर अन्त्यमा चाहिँ तितो अनुभव गर्नुभयो नि।
हजुर
र युवाहरू चाहिँ अब अहिले धेरै युवाहरूले चाहिँ अरूको व्यावसायिक सफलता हेरेर चाहिँ निर्णय गर्छन् होइन, हतारमा लगानी गर्छन्।
हजुर।
त्यस्ता युवाहरूलाई अथवा चाहिँ त्यस्ता उद्यमीहरूलाई के भन्न चाहनुहुन्छ हजुरको सल्लाह?
म त सब सकेसम्म तपाईँ पूर्ण ज्ञान लिएर गर्नुहोस्। अब कतिपय कुरामा पूर्ण ज्ञान हुँदाहुँदै पनि प्रकृतिले घात गरिदिँदो रहेछ। ड्रागनफ्रुटमा म सायद पहिलो किसान थिएँ बर्दियाको र मैले धेरै अध्ययन गरेर नै यसमा मैले हात हालेका हुँ। तर चाहिँ हाम्रो यो यहाँ यो हाम्रो स्थानीय यहाँको माटो चाहिँ त्यति सुइटेबल छैन जस्तो लागेर मैले बाहिरको माटो मगाएर समेत मैले यसमा सब भनौँ यसको बिरुवा प्लान्ट रोपेको हो। त्यति गर्दा पनि तपाईँको माटो चेक गर्दा पनि अब कुनै समस्या त्यस्तो थिएन। तर विशेष नै मलाई रोगले नै मलाई रोग र अब प्रकृतिले नै अब ठग्यो भनौँ। अब माटोले त के भन्नु, सिँचाइ पर्याप्त छँदैछ, अब माटो पनि अब ठिक ठिकै हो, तर अलिक ओसिलो माटो चाहिँदो रहेछ भन्ने कुरो अनुभव चाहिँ गरेपछि भयो भनौँ मलाई। किन भन्दा यही प्लान्ट अब तपाईँको ग्लोरिया नगरपालिकामा त्यति राम्रो हुनु र हाम्रो यहाँ ल्याएर यही प्लान्ट चाहिँ यस्तो अवस्थामा देखिनु भनेको हाम्रो माटो नै त्यति सक्षम होइन कि जस्तो पनि लाग्यो मलाई अहिले गर्दै जाने क्रममा।
भनेपछि नयाँ उद्यमी व्यवसायीहरूले जुनसुकै व्यवसाय गर्दाखेरि अथवा कृषि व्यवसाय गर्दा सुरुमा हामीले त्यहाँको हावापानी र माटो चाहिँ पहिलो प्राथमिकता दिएर मात्रै बाली छनौट गर्नुपर्छ भन्नेमा यहाँ पुग्नुभयो।
माटो नै हो, पहिलो प्राथमिकता त्यही नै हो। हजुर हजुर, मैले त्यही
जस्तै अब यही ठाउँमा हजुरले ड्रागन गर्दै गर्दै गर्दा सोच बनाउँदै गर्दा यो ठाउँमा लिची, आँप होइन, जस्तो स्थानीय केराहरू, यी यस्ता फलफुलहरू लगाउने सोच बनाएर चाहिँ लगानी गर्नुहुन्थ्यो भने सायद यहाँको हावापानीले ती वस्तुहरू रुचाएका हुन्थे, आज यो क्षति हुन्थेन कि?
त्यो पनि हुनसक्थ्यो होला सायद। मैले अब 14 वर्ष विदेश बसाइ क्रममा अब नेपाल विदेश छोडेर गएपछि नेपालमा कृषिमै केही गर्छु भन्ने म सोच बनाएर, विशेष त मैले बाख्रा पाल्छु भन्ने सोच बनाएर ब्रिडर्स फार्म खोल्छु भनेर भनौँ परिकल्पना गरेर उताबाट आइयो। आइसकेपछि अब नेपालका हरेक ठाउँहरू घुम्दा साथीभाइहरूको सल्लाह सुझाव लिने क्रममा बाख्राको लागि विशेष गरी 50वटा बाख्रालाई 2 बिघामा डाले घाँस र अथवा अन्य घाँसहरू पर्याप्त पहिले 2 वर्ष अगाडि रेडी तयारी भएको अवस्थामा गर्दा चाहिँ सफल भइन्छ भन्ने कुरो बुझियो र हुनु पनि त्यस्तै लाग्यो। किन भन्दा जमिन त आफूसँग छ भएर पनि टुक्रा टुक्रा ठाउँ ठाउँ भएको कारणले गर्दा त्यो चाहिँ सम्भव होला जस्तो लागेन। र मैले अब हेर्दै जाने क्रममा अब त्यो नेपालका हरेक फार्महरू हेर्दै जाँदा यसको मार्केट पनि राम्रो र उत्पादन पनि राम्रो, हरेक हावापानीमा पनि मतलब सुइटेबल हुन्छ भन्ने किसिमको कुराहरू ल अरू साथीहरू यो गरेका साथीहरूले भन्नुभएको हुनाले मैले यसमा नै इन्ट्रेस्ट राखेर यो गरौँ भन्ने सोच बनाएर गरियो र विगत 2 वर्षमा त राम्रै भयो।
यहाँले जुन लगानी गर्नुभयो नि, मोटामोटी कति लगानी गर्नुभयो लाखमा हिसाब?
लगभग 22 लाख हो सुरुमा मेरो लगानी भएको यसमा होइन। अब मेहनत छोडेर 22 लाख
हजुर, तपाईँको मेहनत छोडेर। हजुर, अनि 22 लाख लगानी गर्नुभयो। अनि यो 4 वर्षमा यहाँले पक्कै एक वर्ष त सुरुमा बिरुवा हुर्कन र त्योबाट पहिलो उत्पादन आउनै लाग्यो होइन?
आउने नै पहिलो वर्षमा पनि तपाईँको 1.5 वर्ष भनौँ न, तपाईँको जेठमा लगाएपछि अर्को जेठमा 1 वर्षपछि उत्पादन दिने क्रममा तपाईँको लगभग 4-5 लाख रुपियाँ चाहिँ भएको हो पहिलो वर्ष।
अनि यो 3 ए पहिलो वर्ष,
पहिलो वर्षको दोस्रो पहिलो लट भनौँ न, पहिलो वर्षको पहिलो फलदेखि त्यो वर्षको सिजनमा र दोस्रो वर्षको सिजनमा पनि तपाईँको लगभग 25-26 क्विन्टल थोकमा बेच्यो भने 13-14 लाख 15 लाखको कारोबार त्यतिखेर फुटकर जोड्दाखेरि लगभग लगभग भयो होला।
पहिलो लट। हजुर।
रेकर्ड अनुसार त लगभग 13 लाख चाहिँ थोकमै भएको छ।
हजुर,
अब फुटकरको रेकर्ड त अब केही थिएन भने 2.5-3 लाख 4-5 लाख त गएछ अनुमान छ।
भनेपछि लगानीको बराबर चाहिँ
लगानी लगभग पुगेको छैन, अब जे होस् लगानी बराबर पुगेको थियो भनौँ। त्यतिखेर लगभग लागेको चाहिँ ऋण अब 3-4 लाख रुपियाँ बाँकी थियो भने चाहिँ लगभग लगभग त्यसमा पुगेछ भन्ने कुरो मैले मोटामोटी अनुभव गरेँ। अब किन अरू कुनै आयस्रोत थिएन, यसकै माध्यमबाट अब त्यति लोन निकालेर त्यति तिरेर अब फेरि बिचमा अलिकति थपियो भनौँ न, अब यो लगाउँदा थपियो, अहिले थपियो, त्यहाँबाट तपाईँको असिना परेकोले गर्दा धेरै क्षति त भयो। दोस्रो 2 वर्षको उत्पादन राम्रो भएन। अब देख्न सक्नुहुन्छ अब फल पनि खासै क्वालिटीका छैन। मैले मार्केटमै लगेन, अहिले मार्केटमै लगेन, कमसेल खालको अब भएछ।
ए कमर्सियल खालको यो फलहरू चाहिँ भयो होइन,
बाहिर भित्र त बिग्रेको हुँदैन, तर बाहिर चाहिँ अब त्यो दाना चाहिँ अब अलिकति कुरो आकर्षक भएन।
हेर्दाखेरि आकर्षक भएन। अब हेर्नुहोस् यहाँनिर चाहिँ यसै चाहिँ क्षति भएको छ असिनाले गर्दा।
यो सबै यो असिनाको क्षति छ नि, असिनाको क्षति हो।
अब प्राकृतिक जोखिम बढी देखियो यसमा चाहिँ। एकचोटि लु परेर चाहिँ सुरुको दोस्रो वर्ष त्यस्तो भयो।
तर बिरुवाको यो खेत पनि हेर्नु, जम्मा यो कुरो बनाएको थियो असिनाको कारणले।
हजुर, यो फलहरूमा चाहिँ यस्तो खालको दागी देखियो जसले गर्दा
यो दक्षिणी बेल्टमा खासै समस्या छैन तपाईँको, दक्षिणपट्टि होइन, यो असिना क्षति भएर होइन। यो बेल्टमा चाहिँ पुरै अब त्यो यहाँ हेर्नु नि, त्यस्तो क्षति गरेर अझै पनि त्यसको पनि सिम्टमै रहिरहेको छ यस्तो चाहिँ सबै असिनाले।
उत्तर साइडबाट हावा आयो नि। हजुर हजुर, ए असिनाको दागी।
तलैसम्म हेर्नु नि, पुरो यस्तो कुरो बनाइरहेको बिरुवा।
हजुर, अब भनेपछि अब यो खालको चाहिँ पीडा तपाईँ जस्तै धेरै उद्यमीहरूले विभिन्न सेक्टरमा विभिन्न बालीहरूमा, कसैले बाख्रामा डुबेका छन्, कोही चाहिँ तपाईँको फलफुलमा डुबेका छन्, कोही चाहिँ तरकारीमा डुबेका छन्। यस्तो अवस्थामा राज्यले गर गर भन्ने पोलिसी ल्याउने तर चाहिँ साँचो अर्थमा किसानलाई साथ नदिने भन्ने चाहिँ समस्याहरू चाहिँ आयो होइन त
परेको बेला साथ नदिने। त्यही हो, त्यही नै हो। त्यो अब अहिलेसम्म खै त नगर मुख पहिलो हाम्रो आश भनेको त नगरै हो नि।
स्थानीय सरकार।
स्थानीय सरकारले तपाईँको खै त तपाईँलाई यस्तो यस्तो समस्या भएछ, ल गर्नुहोस् है, हामी छौँ, घरै नखानुहोस् भनेर सान्त्वनासम्म दिन आउनु भएन उहाँहरू।
हजुर
अब अरू त के आशा गर्नु त उहाँहरूदेखि।
हजुर हजुर हजुर, भनेपछि यहाँको नेतृत्वकर्ताले कमसेकम यस्तो उद्यमीहरूलाई यस्तो नोक्सानी हुँदा अथवा चाहिँ सफलता हुँदा
अब यो यस्तो छ, अब यो लागेको फलको क्वालिटी यस्तो छ अवस्था। अब अनि यसबाट के आम्दानी लिनु?
ल एकदमै पीडा भोगिराख्नु भएको छ। अब 20-22 लाख रुपियाँ लगानी गरेर वैदेशिक रोजगारी छोडेर स्वदेशमै केही गर्छु भनेर चाहिँ यहाँ लामिछाने बहुउद्देश्य फर्म स्थापना गरेर चाहिँ यहाँ ड्रागन, बर्दिया जिल्लाको पहिलो ड्रागन फ्रुटको बगैँचा अहिले चाहिँ यस्तो अवस्थामा पुगेको छ। त्यही चाहिँ यहाँहरूलाई एउटा तपाईँहरूले पनि नयाँ योजना बनाउँदै हुनुहुन्छ, कसैको युट्युब भिडियो अथवा चाहिँ कसैको सफलताको कथा हेरेरै व्यवसाय चुज गर्दै हुनुहुन्छ भने त्यसो नगर्न हाम्रो चित्र लामिछानेजीको चाहिँ आग्रह छ। किनभने त्यहाँको हावापानी, माटो, त्यहाँको चाहिँ माग, यो सबै कुराहरूलाई मध्यनजर गरेर हेरेर मात्रै व्यवसायमा हात हाल्नुहोला। र फुर्सदमा के हतारमा गरेको निर्णयले फुर्सदमा चाहिँ पछुताउँछ भन्ने भनाइलाई चाहिँ भनाइ राख्दै अब यहाँहरूले चाहिँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने यस्ता बाली वस्तुहरू लगाउँदाखेरि चाहिँ यहाँहरूले एकपटक होइन धेरै पटक सोचेर अध्ययन गरेर विज्ञहरूसँग अथवा चाहिँ त्यहाँको पुराना व्यक्तित्वहरूसँग, अनुभवी मान्छेहरूसँग चाहिँ अनुभव लिएर मात्रै व्यवसाय गर्नुहोला भन्ने चाहिँ सन्देश दिँदै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। यो फर्मको प्रोपराइटरज्यूबाट चाहिँ अन्त्यमा केही कुरा राख्दै अब बिदा हुन्छौँ है।
के भनौँ, दुःखको कथा यही हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब के भनौँ र, अब भन्ने छ बाटो बुझ्ने गरेर अवस्था पनि छैन मसँग। अब त्यो उत्पादन यस्तो छ, हरेस खाइरहेको छ, निराश भइरहेको छ, बस यही हो। त्यही हो, अब केही गरौँ भन्ने साथीभाइहरूले सोच विचार गरेर सबै कुरो हावापानी सुहाउँदो, माटो सुहाउँदो तरिकाले अब केही प्रविधिहरू पाउनुहुन्छ भने अहिलेको आधुनिक जमानामा प्रविधियुक्त खेती गर्दा राम्रो छ। हामीसँग प्रविधि गर्ने पहुँच पनि छैन, पहुँचदेखि बाहिरका मान्छे पऱ्यौँ होइन। अब थोरै लगानीमा धेरै आश गर्न खालका मान्छे पऱ्यौँ हामी। त्यसले गर्दा त्यो सकेसम्म नगर्नु होला भन्न चाहन्छु मैले, किनभने जानेर बुझेर हावापानी सुहाउँदो र माटो सुहाउँदो चाहिँ कृषि कर्म गर्नु होला भन्न चाहन्छु।
ल त अब हामी छुट्टिन्छौँ र यो भिडियो ले तपाईँलाई पक्कै पनि सफलताका कथा मात्रै होइन, उद्यमीका चाहिँ असफलताका र साथसाथै उद्यमीले भोग्नु परेका समस्याहरूको विषयमा यस्तो भिडियोहरू चाहिँ मैले ल्याइरहन्छु र यो भिडियो चाहिँ हेरेर यहाँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला र साथसाथै अहिले हामी बिदा पनि हुन चाहन्छौँ। यो भिडियो लामो भए पनि हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ जोडिन र नयाँ हुनुहुन्छ भने कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।